महिमित नाममा सबैलाई प्रेमी जय मसीह की। फेरि पनि हामी डेली डिभोसनमा नडराउ भन्ने जो विषयमा हामी हेरिरहेका छौँ, आज पनि हामी यशायाह 41 अध्यायको 10 पद पढेर आजको डेली डिभोसन सुरु गर्नेछौँ। Isaiah chapter 41 verse 10, यहाँ यसरी लेखिएको छ, नडराउ किनकि म तिम्रो साथमा छु, जिल्ल नपर किनभने म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। हामी सानो प्रार्थना गरौँ। प्रेम प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हजुरको दोस्रो आगमनमा आज जहाँसम्म हामीलाई तपाईँ परमेश्वरले दया, अनुग्रह, कृपा, भलाइ, अनन्त प्रेमले हामीलाई यहाँसम्म सम्हाली ल्याउनुभयो। तपाईँ यस्तो महान परमेश्वरको शरण लिने हामीले सौभाग्य पायौँ। भय, त्रास र मृत्युले, अशान्ति र गडबडीले घेरेको संसारमा पनि आज तपाईँ परमेश्वरमा हामीले शान्ति पाउन सकेका छौँ। तपाईँको आज प्रभुजी उपस्थितिमा आउन हामीले मौका पाएका छौँ, जसबाट हामीले उत्साह, प्रेरणा, हिम्मत र साहस हामीले पाउन सकेका छौँ। आज पनि हामीसँग तपाईँ बातचित गर्नुहोस्, पहिलो यूहन्ना 1:7 धुनुहोस्, पवित्र शुद्ध बनाउनुहोस्। ममा भइकन तपाईँ परमेश्वरले जो वचन आफ्नो छोराछोरी थाहै पुर्याउन चाहना गर्नुभएको छ, बोल्नुहोस् प्रभु। अनि तपाईँ परमेश्वरले प्रत्येक आफ्नो छोराछोरीको जीवनबाट डर हटाइकन विश्वासमा जिउने र प्रभुको महिमित आगमनसम्म प्रभुलाई पर्खिरहने, त्यही विश्वासमा प्रभुमा अडेसिएर, प्रभुमा भरोसा राखेर प्रभुजी तपाईँ परमेश्वरमा बनिरहने तपाईँले बनाउने काम गर्नुहोस्। दुष्टलाई पुरा हार चाहना गर्दै प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नाममा स्वर्गीय पिता आफ्नै महिमाको निम्ति सुनि ग्रहण गरिबक्सनुहोस्। आमेन। यहाँनिर दोस्रो लाइनमा हामी पाउँछौँ, किनभने म तिम्रो परमेश्वर हुँ। आज परमेश्वर हुँ भनिकन भन्नुभयो, म हुँ परमेश्वर अथवा म तिम्रो परमेश्वर हुँ। परमेश्वर चाहिँ को हुनुहुन्छ त भन्दाखेरि उत्पत्ति 1 अध्यायको 1 पदले भन्छ, जेनेसिस च्याप्टर 1 भर्स 1 मा यसरी लेखिएको छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भने भन्दाखेरि हामीले यो कुरा बुझ्न सक्छौँ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, अर्थात् उहाँले सबै यावत थोकहरू सृष्टि गर्नुभएको हो। देख्ने, नदेखिने, सानो ठुलो सूक्ष्म सबै उहाँले सृष्टि गर्नुभएको हो। त्यसमध्ये पनि यहाँ एउटा अचम्मको कुरा पनि उहाँले नै गर्नुभएको भनिकन हामी पाउँछौँ। यो चाहिँ यशायाह 45 अध्यायको 7 पदमा, होइन, आइजाया 45 भर्स 7, ज्योति रच्ने र अन्धकार सृष्टि गर्ने म हुँ, शान्ति दिने र विपत्ति सृष्टि गर्ने म नै हुँ, गर्ने मै हुँ। यी सबै कुराहरू गर्ने परमप्रभु म नै हुँ। हेर्नुहोस् है, आज हामी जतिजनाले प्रभु येशू मसीहलाई मुक्तिदाता उद्धारकर्ता भनी ग्रहण गरेका छौँ अथवा विश्वास गरेका छौँ परमेश्वरमाथि भने, आज परमेश्वरले यो कुरा पनि हाम्रो जीवनमा क्लियर गर्नुभएको छ, स्पष्ट गर्नुभएको छ कि तिमीहरूको जीवनमा विपत्ति आउँदाखेरि पनि नआत्ति नडराउ भनिकन त्यसै कारण उहाँले हामीलाई भन्नुभएको हामी बुझ्न सक्दछौँ। नडराउ, विपत्ति पनि मैले ल्याएको हो, तर म तिमीलाई के गर्छु रे, म तिम्रो साथमा छु, म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो बनाउने छु, म तिमीलाई धार्मिकताको दाहिने हातले सम्हाल्नेछु। यस कारणले गर्दा है उहाँ नै हाम्रो के हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। जस्तै कुरामा पनि, परिस्थितिमा पनि हामीलाई उद्धार गर्ने चाहिँ उहीँ मात्र परमेश्वर हुनुहुन्छ। यस कारणले यशायाह 43 अध्यायको 11 पदमा यो कुरा लेखिएको छ, आइजाया 43 भर्स 11, म नै परमप्रभु हुँ अनि म बाहेक अरू कुनै उद्धारकर्ता छैन। यस कारण उहाँ बाहेक अरू कुनै उद्धारकर्ता छैन। यस कारणले उहाँको वचनले यति मात्रै होइन, हामीलाई धेरै कुराहरू हामीले बिता दिनहरू पनि पढेका थियौँ। प्रस्थान 14 अध्यायबाट पनि हामीले पढेका थियौँ। अनि यहाँनिर प्रस्थान 14:13 हामीले अस्ति पढ्यौँ। यहाँनिर अर्को कुरा हामी पाउन सक्छौँ, एक्सोडस 14 हामीले पढेको, 14:13 पढेका थियौँ भने एक्सोडस 3:14 अथवा प्रस्थान 3 अध्यायको 14 पदमा पनि म हुँ भन्ने कुरालाई यहाँनिर उहाँले भन्नुभएको हामी पाउँछौँ। किनभने इजरायलीहरू मिस्रीहरूको दासत्वमा थिए। जब इजरायलीहरूलाई मिस्र देशको दासत्वबाट निकाली ल्याउनका निम्ति मोशालाई परमेश्वरले पठाउनु भयो, त्यति बेला मोशालाई यस प्रकारले सिकाउनु भयो कि इजरायलीहरूले यदि सोधे भने कुन परमेश्वरले पठाउनु भयो अथवा परमेश्वरको नाम के हो भनेर सोधे भने म हुँ भन्ने परमेश्वरले पठाउनु भएको भनिकन मोशालाई सिकाएर पठाउनु भयो। अनि म हुँ भन्ने परमेश्वरले नै साँच्ची नै इजरायलीलाई मिस्र देशको दास, मिस्रीहरूको दासत्वबाट छुटकारा दिएर ल्याएको कुरा हामीले बिता समयमा हामीले बुझिसकेका छौँ। अर्थात् परमेश्वरको नाम म हुँ अथवा म हुँ भन्ने परमेश्वरले आज हामीलाई के गर्न सक्नुहुँदछ? स्वतन्त्रता दिन सक्नुहुँदछ, हामीलाई विजय दिन सक्नुहुँदछ, हामीलाई छुटकारा दिन सक्नुहुँदछ अथवा हामीलाई उद्धार दिन सक्नुहुँदछ। उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुँदछ। उहाँ चाहिँ के हुनुहुँदछ? उहाँ चाहिँ हामीलाई उद्धार दिने हुनुहुँदछ। उहाँ चाहिँ स्वतन्त्र दिने हुनुहुन्छ भनेदेखिलाई उहाँ नै के हुनुहुन्छ अरे? हामी नयाँ नियममा आइकन हामी हेर्दाखेरि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। किन उहाँले भन्नुभयो यूहन्ना 14 अध्यायको 6 पदमा, जोहन च्याप्टर 14 भर्स 6, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। यसकारण परमेश्वर प्रभु येशू मसीह भन्नुभएको खण्डमा उहाँ सत्य पनि हुनुहुन्छ अनि सत्यले मात्रै स्वतन्त्र दिन्छ भनिकन पनि यूहन्ना 8 अध्यायको 32 पदमा लेखिएको छ। जोहन च्याप्टर 8 भर्स 32 मा सत्यले स्वतन्त्र दिँदछ। यसकारण परमेश्वर प्रभु येशू मसीह सत्य हुनुभएको कारण उहाँले स्वतन्त्रता पनि दिनुहुन्छ अथवा ती दिनहरूमा उद्धार मुक्ति अथवा त्यो बन्धनबाट स्वतन्त्र दिने पनि उहाँ परमेश्वर प्रभु येशू मसीह हुनुहुन्छ भन्ने कुरा हामी यस प्रकारले बुझ्न सक्दछौँ। तर आज अझै पनि हाम्रो जीवनमा है कतिवटा प्रश्न हुन्छ, परमेश्वर को हुनुहुन्छ र को हुनुहुन्छ भन्ने खालको प्रश्नहरू हुनसक्छ। तर त्यति बेलाको समयमा पनि यो पहिलेको समयमा पनि राजासम्मले पनि, राजाहरूले पनि विश्वास गर्न सक्दैन थिए परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई। तर परमेश्वरले नै उहाँहरूलाई के गर्नुभएको थियो? परिचय दिनुभएको थियो। जस्तो कि हामी देख्छौँ फारो राजाले पनि विश्वास गरेन र फारो राजाले जब मोसा र हारूनले गएर इजरायलीलाई लिएर जान्छु, परमेश्वरलाई दण्डवत गर्नको निम्ति लिएर जान्छु भन्दाखेरि परमेश्वर को हो भनिकन यहाँनिर है प्रश्न गरेको हामी पाउँछौँ। प्रस्थान है यहाँनिर हामीले पढ्न पर्दाखेरि 5 अध्यायको 2 पदमा, प्रस्थान 5 अध्यायको 2 पदमा यसरी भन्छ, परमप्रभु को हो र म उसको के गरौँ, आज्ञा मानौँ भनिकन यहाँनिर लेखेको हामी पाउँछौँ। यहाँनिर 2 पदमा एक्सोडस च्याप्टर 5 भर्स 2, तब फारोले भने, परमप्रभु को हो कि म उसको कुरा मानौँ र इसरायललाई जान दिउँ? यस प्रकारले फारोले प्रश्न गरेको पाउँछ। तर फारोलाई परमेश्वरले नै एन्सर दिने बनाउँछ। फारोले नै पछि भन्छ परमेश्वर त के रहेछ अरे, धन्य अथवा परमेश्वर त धर्मी हुनुहुँदो रहेछ भनिकन यहाँनिर 9 अध्यायको 27 पदमा एक्सोडस च्याप्टर 9 भर्स 27 मा यसरी भन्छ, तब फारोले मानिस पठाएर मोशा र हारूनलाई बोलाएर उनीहरूलाई भने, यसपालि मैले पाप गरेको छु, परमप्रभु धर्मी हुनुहुन्छ, म र मेरा जनहरू दुष्ट रहेछौँ। यसरी पो है त्यही व्यक्तिले भने कि परमेश्वर को हो म चिन्दिनँ भने, त त्यही व्यक्तिले भन्दैछ परमेश्वर धर्मी हुनुहुँदछ। यस कारणले यहाँनिर अरू पदमा पनि हामी पाउँछौँ कि दानियलको पुस्तकमा पनि यस प्रकारले नबूकदनेजर राजा, बेबिलोनको राजाले पनि, बेबिलोन भनेको चाहिँ इराक है, पहिलेको समयमा चाहिँ बेबिलोन भन्थ्यो, त्यहाँ इराकमा अथवा बेबिलोनमा यसरी नबूकदनेजर राजाले जब यो राजाले शासन गरिरहेको समयमा त्यहाँनिर है सदक मेशक अबेदनगोले चाहिँ सदक मेशक अबेदनगोले राजाले बनाएको मूर्तिलाई ढोग्दैन। त्यति बेला के भन्छ, कुन ईश्वर होला तिमीहरूलाई मेरो हातबाट बचाउने भनिकन यसरी प्रश्न गर्छ। तर फेरि है दानियल 3 अध्यायको यहाँनिर है 15 को अन्तिम पदमा भन्छ, तब त्यो कुन चाहिँ ईश्वर होला जसले तिमीहरूलाई मेरो हातबाट छुटाउला भनिकन यसरी प्रश्न गरेको हामी पाउँछौँ। तर है उसलाई समय लाग्दैन फेरि पनि परमेश्वरको विषयमा उसले जान्ने है, अथवा परमेश्वरले उसले यसरी जान्दछ। यहाँनिर भन्छ 28 है 29 पदमा यसरी लेखेको पाउँछौँ हामी। यहाँनिर म 29 पद मात्रै पढ्छु है, दानियल च्याप्टर 3 भर्स 29। यसकारण म यो आज्ञा दिन्छु, हरेक मानिस, जाति र भाषा जसले सदक मेशक र अबेदनगोको परमेश्वरको विरोधमा कुनै बेठिक कुरा बोल्छ त्यो टुक्रा टुक्रा पारिनेछ र तिनीहरूका घरहरू घोरान बनाइनेछन्, किनकि यस प्रकारले छुटाउन सक्ने अरू कुनै ईश्वर छैन। हेर्नुहोस् है, अघि त्यही राजाले भन्दै थियो कुन ईश्वरले मेरो हातबाट बचाउन सक्छ भन्दै थियो, तर आज त्यही राजाले भन्नुहुँदैछ यो हो है, सदक मेशक अबेदनगोको परमेश्वर बाहेक अरू कुनै ईश्वर छैन जसले यसरी प्रकारले छुटकारा दिन सक्छ। यस कारणले हेर्नुहोस्, आज तपाईँ र मैले पाएको परमेश्वर यस प्रकारले छुटकारा दिने परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर दानियलको जीवनमा पनि यो कुरा आएको हामी पाउँछौँ है। दानियल 6 अध्यायको हामी पढ्दैछौँ 26-27 पदलाई है। Daniel chapter 6 verse 26-27 यहाँ चाहिँ लेखिएको छ, म यो आज्ञा दिन्छु, मेरो राज्यको सारा अधिकार क्षेत्रभरि नै मानिसहरू दानियलका परमेश्वरको सामु थरथर कामुन् र डराउन्, किनकि उहाँ जीवित परमेश्वर हुनुहुन्छ। राजाले यो कुरा गरिरहनु भएको छ है। र सदा सर्वदा स्थिर रहनुहुन्छ अनि उहाँको राज्य जो कहिले नष्ट हुने छैन र उहाँको प्रभुता अन्तसम्म रहनेछ। उहाँले छुटाउनुहुन्छ र मुक्त गर्नुहुन्छ अनि उहाँले नै आकाशमा र पृथ्वीमा चिन्हहरू र अचम्मका कामहरू गर्नुहुन्छ। उहाँले दानियललाई सिंहहरूको पन्जाबाट छुटाउनु भएको छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ, यो कुरा हामीलाई थाहा छँदैछ है। हामीले धेरै पदहरू पढिरहेका छौँ। प्रकाश 1 अध्यायको 18 पदमा पनि यो कुरा भन्छ। रेभलेसन च्याप्टर 1 भर्स 18 पनि उहाँ जीवित परमेश्वर हुनुहुन्छ, सदा सर्वदा रहने। Malachi 3:6, Malachi chapter 3 verse 6 and Hebrew है 8 अध्यायको 13 पदमा पनि यो कुरा हामी पाउँछौँ। हिब्रू 8 अध्यायको 13 पदमा पनि हिजो आज सदा सर्वदा एक समान रहने परमेश्वर। यस कारणले उहाँ यस्तो परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ राजाले नै घोषणा गरिरहेको हामी पाउँछौँ भनेदेखिलाई है। आज हामीले पनि यो कुरालाई जब है हामीले पनि खोज्छौँ भने परमेश्वरले आज हाम्रो जीवनमा पनि यस प्रकारले भोलिको दिनमा हामीले पनि यो कुराहरू बताउन सक्छौँ। उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, सदा सर्वदा रहने परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तसम्म रहने परमेश्वर हुनुहुन्छ। उहाँले छुटाउनुहुन्छ, मुक्ति दिनुहुन्छ। उहाँ आकाश पृथ्वी सबै ठाउँमा उहाँले चमत्कारहरू पनि गर्न सक्नुहुन्छ। यस प्रकारले आज हामी पनि भन्न सक्ने व्यक्तिहरू बन्न सक्छौँ। यस कारणले हामीले जो विश्वास गरेको परमेश्वर हामी स्थिर रहन सकौँ है। अझ यस्तो प्रश्नहरू छ भने यहाँनिर पाउलले पनि प्रश्न गरेको छ नि त है। दमस्कसको बाटोमा जब परमेश्वरसँग मुठभेट हुन्छ त्यति बेला है तपाईँ को हुनुहुन्छ प्रभु भनिकन सोध्नु भएको छ पाउलले पनि है। यो चाहिँ प्रेरित 9 अध्यायको 5 पदमा हामी पाउँछौँ। प्रेरित 9 अध्यायको 5, एक्ट्स च्याप्टर 9 भर्स 5 यो कुरा लेखिएको पाउँछौँ। यसरी है हाम्रो जीवनमा पनि धेरै कुराहरू हुन्छ, तर आज बाइबलले नै हामीलाई एन्सर यसरी दिइरहेको, उत्तर दिइरहेको है यहाँनिर पाउँछौँ 9 अध्यायको 5 पदमा। अनि उनले भने, तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो, म येशू हुँ, म येशू हुँ। यसकारण प्रभु चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वर चाहिँ को हुनुहुँदो रहेछ? परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यस कारणले गर्दा है आज हामीलाई परमेश्वरले आफै सृष्टि गर्नुभएको खण्डमा यस प्रकारले हामी ईश्वरको विषयमा पनि अन्यल नरहौँ भनिकन यस प्रकार सबै परमेश्वर को हुनुहुन्छ भन्ने प्रश्नहरूसँग पनि गरिएको बाइबलमा लेखिएको कुरालाई हामीलाई है आज हामीलाई देखाउनु भएको छ कि आज हामी पनि यस प्रकारले प्रश्न गरिरहेका छौँ भने है परमेश्वरले यस प्रकारले उत्तर दिनुभएको छ। यस कारणले यो यत्तिकै उत्तर दिनुभएको होइन, तर आज हामी डराएको खण्डमा, हामी अत्यास भएको खण्डमा हामी हुन सक्छौँ बाटो बिराउनेवाला हुनसक्छ है। तर आज परमेश्वरले भन्नुहुन्छ, नडराऊ है, नडराऊ, म तिम्रो साथमा छु, बलियो बनाउँछु है, म तिम्रो परमेश्वर हुँ भनिकन भनेको कुराहरू यहाँनिर स्पष्ट हामीले बुझ्न सकेको छौँ। यहाँनिर यशैया 35 अध्यायको 3 पदमा पनि हामीलाई यस प्रकारले परमेश्वरको वचनले भन्छ। आइजाया 35 भर्स 3 यसरी लेखिएको हामी 3 एन्ड 4 नडराऊ है, नडराऊ भन्ने कुरालाई यहाँनिर यस्तो प्रकारले जोड दिनुभएको छ। 35 अध्यायको 3-4 पदमा, कमजोर हातहरू बलियो बनाऊ, दुर्बल घुँडाहरू स्थिर पार, डराउने हृदय भएकाहरूले भन, डराउने हृदय भएकाहरूलाई भन, बलियो हौ, नडराऊ, हेर तिमीहरूको परमेश्वर बदला लिएर, परमेश्वर प्रतिफल लिएर आउनुहुनेछ, उहाँ आउनुहुनेछ र तिमीहरूलाई बचाउनुहुनेछ। हेर्नुहोस् त, नडराऊ, तिमीहरूलाई बचाउनुहुनेछ है। यो परमेश्वरले तपाईँ हामीलाई भनिरहेको परमेश्वरसँग बलियो हो है। बलियो हुनको निम्ति परमेश्वरले यस प्रकारले हामीसँग बात गरिरहेको छ। अब बलियो कसरी हुँदो रहेछ भनेदेखिलाई यहाँनिर परमेश्वरकै वचनले भन्छ है। दानियल 10 अध्यायको 17-19 पदमा यसरी लेखिएको छ। दानियल, यो पढौँ है अलिकति। दानियल पनि यस्तो भएको थियो अरे, उसकोमा बलै छैन अब है, बलै छैन। तर त्यहाँनिर है दानियललाई त कसरी पो बल आयो अरे भन्दाखेरि 19 पद पढ्दैछु है म। Daniel chapter 10 verse 11, 10 verse 19। अनि उनले भने, हे अति प्रिय मानिस, नडराऊ, तिमीलाई शान्ति भइरहोस्, बलियो हो, बलियो हो। अनि उनी मसँग बोल्दा म बलियो भएँ र मैले भने, मेरो प्रभु बोलुन्, किनकि तपाईँले मलाई बलियो पार्नुभएको छ। परमेश्वर बोल्दा नै के भन्नुभयो अरे? दानियल त बलियो भयो अरे। यसकारण आज यी वचनहरू हामीले सुन्दा सुन्दै हामी त के भइसकेको हुनुपर्दछ? बलियो भइसकेको हुनुपर्ने रहेछ, विश्वासमा स्थिर भएको हुनुपर्ने रहेछ, परमेश्वरको नजिकमा गएको हामीले अनुभव गर्नु परेको हुँदो रहेछ है। यहाँनिर हेर्नुहोस् त, दानियलले यो अनुभव गरे। उसले 17 पदमा भन्छ है, उसको दास मेरोमा त के छैन भने बाँकी नै छैन, कुनै बलै छैन भनिकन भनेको हामी पाउँछौँ। तर है परमेश्वर बोल्दा नै म चाहिँ के भएँ अरे? बलियो भएँ अरे। यसकारण आज तपाईँसँग पनि परमेश्वर बोलिरहनु भएको छ र तपाईँ जुनै पनि परिस्थितिमा किन नहुन् है, आज तपाईँलाई परमेश्वरले बलियो बनाउन चाहना गर्नुभएको छ। यस कारणले गर्दा है आज परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको, आफ्नै परमेश्वरले नै हामीलाई सृष्टि गर्नुभएको कारणले गर्दा उहाँले त्यही हामीप्रति प्रेम राख्निकन है, उहाँले हामीलाई दया देखाइकन आज यस प्रकारले हामीसँग बातचित गरिरहनु भएको छ कि है आज परमेश्वरले के भन्छ, तिमीहरू बलियो, नडराउ, बलियो भनिकन यहाँनिर भन्छन्। यस कारणले त परमेश्वरले है, परमेश्वरले प्रभु येशू मसीहलाई यस पृथ्वीमा पठाउनु भएको कारण पनि यही छ कि आज हामी चाहिँ के है, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। यस कारणले आज हामी कतिजनाले प्रभु येशू मसीहमाथि विश्वास गर्न सकेको छैनौँ अथवा परमेश्वरमाथि विश्वास गर्न सकेको छैनौँ र परमेश्वर को हो भनिकन प्रश्न गरिरहनु भएको छ भने आज यस प्रकार परमेश्वरको वचनले हामीलाई भन्दछ है। आज यति मात्र होइन, तपाईँ हामीले आज हामीले सुनिरहेको परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो। यस कारणले आज हामी चाहिँ पाप र अपराधमा है, पाप र अपराधको बन्धनमा दासत्वमा भएको खण्डमा नाश भइरहेको कारणले परमेश्वरले हामीलाई यो है बन्धनहरूबाट छुटकारा दिनका निम्ति र हामीलाई फेरि पनि स्वतन्त्र गरिकन एउटा जीवन दिनका निम्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई यस पृथ्वीमा पठाउनु भयो है। जोहन च्याप्टर 3 भर्स 16 मा हामीले यो कुरा पढेका छौँ। नत्र भने है आज हामी यदि जबसम्म हामीले परमेश्वरमाथि विश्वास गर्दैनौँ है, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दैनौँ, एफिसी 2 अध्यायको 12 पदले भन्छ, एफिसियन च्याप्टर 2 भर्स 12 ले भन्छ, हामी त परमेश्वर रहितको रहेछौँ है। आज हामी यस्तो प्रकारले बाइबलको परमेश्वरलाई चाहिँ हामीले विश्वास गर्न सकेको छैन भने चाहिँ हामी चाहिँ परमेश्वर रहित छौँ अझै पनि। यस कारणले हामीले बाइबलमा अथवा जो परमेश्वरले परमेश्वरको वचन सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, यस सृष्टिकर्तालाई हामीले बुझ्न सकेको छैन भने हामी परमेश्वर रहित छौँ। यस कारणले गर्दाखेरि उहाँ चाहिँ के हुन्छ अरे, परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन हामीले यो है मत्ती 27 अध्यायको 54 पदमा पनि हामी पाउँछौँ। म्याथ्यू च्याप्टर 27 57:54 मा पनि हामी कुरा पाउँछौँ। किनभने उहाँ चाहिँ के गर्नु आएको अरे, तपाईँ हामी जस्तो परमेश्वरलाई नचिन्ने है व्यक्तिहरूलाई नै, हामीले परमेश्वरलाई नचिनेको कारणले हाम्रो पाप र अधर्मको कारणले हो। अनि यो पाप र अधर्मबाट हामीलाई छुटकारा दिएर परमेश्वरलाई चिनाउनको निम्ति उहाँ आउनु भएको हो। म्याथ्यू च्याप्टर 1 भर्स 21 मा हामी कुरा आउँछौँ, म्याथ्यू 1 अध्यायको 21 पदमा पाउँछौँ। यस कारणले गर्दाखेरि है उहाँले चाहिँ उहाँ सत्य परमेश्वर हुनुभएको कारणले आज हाम्रो यस्तो बन्धनहरूबाट हामीलाई स्वतन्त्र दिइकन हामीलाई के गर्नुहुन्छ अरे है, अघि पनि हामीले पढ्यौँ यूहन्ना 8 अध्यायको 32 पदमा, जोन 8 भर्स 32 है, उहाँ सत्यले चाहिँ हामीलाई स्वतन्त्र दिनुहुन्छ। यदि मात्र नभएर यदि आज हामीले परमेश्वरलाई साँचो प्रकारले आज यो बाइबल हामीले पढेका परमेश्वरलाई हामीले विश्वास गर्छौँ भने आज त्यो है प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँग्नुहुँदा दुईवटा चोर थियो, दुईपट्टि दुई साइडमा है, एकपट्टिको चोरले भने है तपाईँ आफ्नो राज्यमा हुँदा मलाई पनि सम्झना गर्नुहोस् भन्नुहोस् साथ प्रभु येशू मसीहले के भन्नुभयो, आजै त मेरो साथमा स्वर्गलोकमा हुनेछ। यदि हामीले अझै पनि विश्वास गर्न सकेको छैनौँ भने हामीले विश्वास गरौँ, आज नै तपाईँको निम्ति स्वर्गको ढोका खोलिनेछ। मृत्युपछिको यति ठुलो आशा अथवा जीवित आशा तपाईँले पनि पाउन सक्नुहुन्छ। र आज हामीले जतिले पाएका छौँ है, आज त्यो कुरालाई हामीले के गर्नुपर्छ, बलियो गरी पक्रिराख्नुपर्छ र विश्वासमा हामी बढिरहनुपर्छ। अब यो स्वर्ग राज्यको स्वर्गलोकको ढोका, स्वर्गको ढोका मात्रै खोलिने होइन रहेछ। यो चाहिँ लुका रचित सुसमाचार 23 अध्यायको 42 र 43 मा हामी पाउँछौँ। Luke chapter 23 verses 42 and 43 मा हामी कुरा पाउँछौँ। यस कारणले गर्दा अब एउटा स्वर्ग राज्यको हामीलाई निश्चयता मात्रै दिनु नभएर यस पृथ्वीतलमा पनि अघि हामीले पढिरहेका थियौँ यशायाह 41 अध्यायको 10 पदमा, आइजाया च्याप्टर 41 भर्स 10 मा म तिम्रो साथमा छु है, म तिम्रो साथमा छु भन्ने कुरा चाहिँ हामी यो हाम्रो यस्तो साथी चाहिँ के छ अरे, हाम्रो साथमा हुनुहुन्छ अरे भनिकन हितोपदेश 27 अध्यायको 24 पदले भन्छ है। एउटा यस्तो साथी छ अरे, त्यो चाहिँ सधैँ हामीसँग टाँसिरहनुहुन्छ अरे। अनि यति मात्र नभएर यूहन्ना 14 अध्यायको 15 पदमा भन्छ, प्रभु येशू मसीह नै हाम्रो साथी अरे है। यस्तो प्रकारले क्लियर पो गर्नुहुन्छ त। जोहन च्याप्टर 14 भर्स 15 मा चाहिँ अरू साथी होइन रहेछ, प्रभु येशू ख्रीष्ट नै हाम्रो साथमा हुनुहुन्छ। अनि सबले छोड्नु सक्छ, तर हामीलाई परमेश्वरले कहिले पनि छोड्नु सक्दैन। भजन सङ्ग्रह 27 अध्यायको 10 पदले भन्छ, साम 27 भर्स 10 ले भन्छ, आमा बाउले पनि छोड्छ अरे, तर परमेश्वरले सधैँ सम्हाल्छ अरे। हेर्नुहोस् त, भएको कुरा, यो सत्य घटनाहरू आज मैले जति कुरा है यहाँनिर भनेको छु, यो सत्य घटना हो। यसकारण आज तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरले यो कुरालाई पुरा भएको चाहना गर्नुहुन्छ। आज हाम्रो मृत्यु पारीको पनि निश्चयता र यति पृथ्वीतलमा बस्दा पनि उहाँ हाम्रो साथमा रहिदिने परमेश्वर हुनुहुन्छ। यसकारण आउनुहोस्, हामी प्रार्थना गरौँ र प्रभुमा आफू आफूलाई सुम्पौँ र परमेश्वरले तपाईँ र मलाई पनि आज यस प्रकारले परमेश्वरको साँचो परिचयमा रहेर जबसम्म यो आयु रहन्छ परमेश्वरको महिमा, भक्ति, आराधना, उपासना गर्दै रहने हामीलाई बनाएको। प्रेम प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सुन्दर सौभाग्य दिनुभयो, वचन पढेका छौँ, आशिष दिनुहोस्, महिमाको लागि तयारी बनाउनुहोस्। रहेको बाँकी जीवन तपाईँको हातमा जिम्मा दिँदै प्रार्थना प्रभु येशू ख्रीष्टको जन्य महिमित नाममा सुविधा सुनि ग्रहण गरी बक्सनुहोस्। आमेन।